हस्तमैथुनले मान्छे दुब्लाउँछ वा कमजोर हुन्छ भन्ने पनि एउटा भनाइ छ। कि हस्तमैथुन गरेर के वीर्य नाश भएर बच्चा हुँदैन भनेर सोच्छन्। वीर्यमा चाहिँ शुक्रकीटहरू कम हुन सक्छ, किनभने पटक पटक गरिरहने हुनाले खर्च चाहिँ बढी भइरहेको हुन्छ। के भएको हो, मलाई काउकुती लाग्छ, मलाई कसैलाई हेर्नै हुँदैन। तपाईँलाई जिन्दगीभर त्यो स्त्रीले बिर्सिन्न, तपाईँलाई बिट्रे पनि गर्दैन त्यो स्त्रीले। किन गर्दैन भनेदेखि तपाईँ उसलाई प्रेम गरेर तपाईँ उसको आनन्दको लागि तपाईँ गरिदिँदै हुनुहुन्छ भन्ने उसलाई महसुस भएको छ नि त। अब हस्तमैथुन कति किसिमको हुन्छ त? हस्तमैथुन गर्नु उचित हो भन्ने प्रश्न कतिको छ। काजु किसमिस खाएको मान्छेहरूको पनि उनीहरूको हर्मोन बिग्रेको हुनसक्छ, मानसिक स्वास्थ्य बिग्रेको हुनसक्छ, स्ट्रेस तनावले उनीहरूलाई ग्रस्त पारेको हुनसक्छ। प्रोस्टेट ग्रन्थीमा जति वीर्य त्यहाँबाट पास हुन्छ त्यति त्यो सफा हुन्छ। हस्तमैथुन गर्दाखेरि मान्छेले विभिन्न कल्पनाहरू गर्छ, स्वैर कल्पना भनिन्छ यसलाई, फ्यान्टासी। महिलाहरूमा त फिङ्गरिङ गरेर बिछ्यौनामा घोप्टो परेर घर्षण गरेर यौनाङ्गलाई चाहिँ बिछ्यौनासँग घर्षण गरेर आनन्द लिएलान्। ती जेलीको प्रयोग गर्छन्, कतिले थुकको प्रयोग गर्छन्, कसैले तेलको प्रयोग गर्छन्। मैथुन भनेको एकजनाले मात्रै पनि गर्न मिल्ने, एकोहोरो गर्न मिल्ने भएको हुनाले यसलाई हस्तमैथुन भन्ने नाम भयो। यो चाहिँ नेपालतिर गर्दैनथे अथवा गाउँघरतिर गर्दैनथे भनेर कतिलाई लाग्न सक्छ। गर्नुहुन्न हस्तमैथुन भनेर भनिएको पाइन्छ। हस्तमैथुनलाई प्रोत्साहन पनि गर्छौँ र लत बसेको हस्तमैथुनलाई दुरुत्साहन पनि गर्छौँ।